हेलो हाई नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो भैरव कुण्डको दोस्रो दिन यानि कि पार्ट 2 मा। र यहाँ चाहिँ हाम्रो सबै दिदीबहिनीहरू चाहिँ सबै रेडी हुँदै हुनुहुन्छ। ल हाई गरिदिनुहोस्। ल हेर्नुहोस्, अहिले बिहानको 3:45 बजेको छ। हामी सबै यसरी तयार हुँदैछौँ। ल यहाँ दिदीहरू यसरी कपाल कोर्दै हुनुहुन्छ। ल अब हामी रेडी होइन त भैरव कुण्डको लागि? ल ल है त साथीहरू, 4 बजेको छ। अब हामी चाहिँ यी सबैजना निस्किन सुरु भएका छौँ। ल है त, अगाडि दाजुभाइ लाग्नु, बिचमा लेडिज, फेरि दाजुभाइ बिचमा लेडिज, कोही पनि छिटो नहिँड्नु होला। एकदम अँध्यारोमा अन्धोले अन्धो समाते जस्तो बिस्तारी बिस्तारी हिँड्नु होला है। त्यहाँ गएर मेडल जित्नु छैन, छिटो हिँड्नु पर्दैन। ल ल ल ल रेडी हो? ढोका लाउनु, त्यो रुमको ढोका लाउनु, रुमको। भैरव कुण्ड भगवान की। ल हामी सबैजना प्रार्थना गर्नेछौँ है। 3 पटक लामो गहिरो श्वास लिएर ओमकार ध्वनिको मन्त्र उच्चारण गर्नुहोस्। ल सुरु गर्नुहोस्। ओ अब हामी बजरङ बलीको प्रार्थना गर्नेछौँ है त। आँखा बन्द राख्नुहोस्, स्मरण गर्नुहोस्। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वर्ण विराज सुवेशा, कानन कुण्डल कुंचित केसा, हाथ वज्र और ध्वजा विराजे, कांधे मूंज जनेऊ साधे, शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन, पवन पुत्र हनुमान की, भैरव कुण्ड भगवान की। ल सबैको यात्रा सुखद रहोस्, सरल रहोस्, सजिलो र अविस्मरणीय बनोस्। ल हिँडौँ अब, केटा मान्छे अगाडि लाग्नुहोस्। ल है त हाम्रो यात्रा चाहिँ अब अगाडि बढेको छ। ल भाइ मेरो फेसमा लाइट पार्नु त, आफ्नै अनुहार देखियो। ल है त अब म सबैजना साथीहरूसँग चाहिँ मिलेर चाहिँ अब यसरी अगाडि बढ्दैछौँ। 4 बजेको छ यात्रा अगाडि। भैरव कुण्ड भगवान की जय। ल ल है त एक खुड्किला एक श्वास, एक खुड्किला एक श्वास। उ यहाँ रेस्ट गर्नु हो, एकछिन अडिनु नहतारिकन, एकदम मुखले भन्दा नाकले श्वास फेर्ने है। बिस्तारै हिँड्नु हो, 5 सेकेन्ड रोक्ने हिँड्ने। आइपुग्यो, 5:20 बजेको छ, 4 बजे हिँडेको हामी। यो पहिलो रेस्टिङ पोइन्ट माना, माने भन्ने के भन्ने माना। वा ल आइगयो। मैले रिसर्च गरे अनुसार पहिलो ठाउँ यो हो, यहाँ आइपुग्यो। ल साथीहरू गाह्रो भएको छ हजुर? ल बिस्तारै बिस्तारै, अब तेर्सो तेर्सो हो। ल बिस्तारै हिँड्नुहोस्, आत्तिनु पर्दैन। हजुर दिदी, हजुर। ए ल ल, सबैले माया गरेर मलाई त धेरै दिनुभयो त है। ए ल ल है, गाह्रो हुँदैन अब, तेर्सो तेर्सो, पिर गर्नु पर्दैन, म छु। ल ज्यालो। साथीहरू यो नाक चाहिँ के भयो हो के, त्यो मेलम्चीको धारा तप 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 चुइए जस्तो नाक चाहिँ सिगान पनि होइन, धारै जस्तो छ, धर धर आइरहेछ।
यसलाई भन्छ कि यसलाई तुसारो देखिँदैन नि
केलाई? त्यो त तुसार, थाहा छ। यस्तो भइरहेछ र अहिले तेर्सो तेर्सो लागिरहेछौँ। रमाइलो छ एकदम हिँड्नलाई। हिजो त आजको अनुभव लिन हिजै पनि हिँड्नु हिँडिएँ म त है, गुडी पनि हिँडी पनि। ओ गड, ल हेर्नुहोस् हजुर सिन,
अनि यस्तो पुरै हिउँ जमेपछि कसरी हिँड्छ मान्छे?
होइन, हिउँ जमेपछि त जम्मै छपक्कै हुन्छ नि त।
त्यो डाँडा हेर्नु न कस्तो क्या उयो है।
त्यो हिजो तलबाट देखाएको थियो नि त्यो चुच्चे भनेको, त्यही हो, त्यही हो चुच्चे।
अँ ए हो, मेरो पछाडि दुईजना कपाल हुनुहुन्छ। के गीत सुनाउँछ अरे भिनाजु हजुरलाई? के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, के दिनेछौ तिमी सधैँ साथ जब पुग्छु म 60। त्यही भएन त आज। आज ए इक्जाम जस्तै भयो।
हिजो
कतिको जीवनको यात्रामा कतिको साथ दिँदो रहेछ त भन्ने कुरा पनि ट्रेकिङले सिकायो हो कि भिनाजु? बाफ्रे,
कति भ्यालुएबल छ यो।
साथीको साथ र जीवन साथीको साथ कति अमूल्य हुन्छ। साथी हामी जस्तो, जीवन साथी भिनाजु जस्तो।
बहुमूल्य।
बहुमूल्य भिनाजु यता हेर्नुहोस्। ल ल,
साँच्चै छ
मेरो साँच्चै चोखो छ। भिनाजु यति देखाउनु नमार। ल भयो भयो,
आफूलाई पनि ल्याएको। गुड जब हो।
ल ल ल।
क्यामेराम्यान सधैँ त्यही गर्नु सेल्फीतिर हाल्नु पर्छ।
सिरानी सम्झनीमा बित्यो सपनी।
हिजो हामी जाउँ त्यहीँ बस्यो हामी त भाइ।
ल है साथीहरू, यो चाहिँ मैले टिकटकमा हेरेको थिएँ यो भिडियो। यो चाहिँ के केटाहरू चाहिँ यहाँ बास बसेका रहेछन् राति होइन। यो काठको थियो बास बस्ने ठाउँ। अनि आगो बालेछन् उनीहरूले। अनि बिहान जाने बेलामा चाहिँ त्यो आगो चाहिँ उनीहरूले निभाउनै उ गरेछन्। अब निभाएको जस्तो लाग्यो होला, पुरा निभेको रहन्छ। अनि डाउन ज्याकेट यहीँ झुन्डाएको रहेछ, बाइकको चाबी, हेलमेट के के थियो। अनिखेर कसैको चाहिँ यो फोन पनि थियो रहेछ, अब नलग्या हो कि के हो त्यस्तै कुरा सुनेको थिएँ। अनि माथि पुगेर 2 घन्टा माथि पुगेर यहाँ तल आउँदाखेरि त्यो डाउन ज्याकेट खसेर होला तपाईँको, त्यसबाट चाहिँ आगो पुरै लागेर यो पुरै यो बास बस्ने ठाउँ जलेको थियो। हेर्नुहोस्, यस्तो विकट ठाउँमा यस्तो बनाइदिनु भएको छ ठाउँ होइन। त्यही भएर एकदमै सचेत हुनुपर्छ।
यस्तो दामी ठाउँमा
यस्तो दामी ठाउँमा होइन जल्यो, अब उहाँहरूको त्यो ऊ पनि जल्यो, पैसा अलिअलि अब के होला, अब कस्तो थियो यो होइन। जे भए पनि हाम्रो यहाँ हिँडेर आउँदा यो विकट ठाउँमा यो सामान कसरी ल्यायो होला, कसरी बनायो होला। अब यस्तो ठाउँमा तपाईँको सानो लापरवाहीले गर्दा हेर्नु त कत्रो क्षति भयो, उहाँहरूको पनि नोक्सान भयो, यो बनाउनेको कत्रो भयो क्षति भयो, पुरै आग लागि भएको माथि गएर तल आउँदाखेरि। यस्तो खराब केटाहरू के हामी पक्क यसरी कुच्चाइदिन्थ्यो यसरी नै मुख। यस्तो ठाउँमा आएर यो खाएपछि एउटा ब्याग त बोकेर आएको होला नि गदा, यदि हाल्न सकिँदैन ब्यागमा, फोहोरै गर्नुपर्छ यो यसरी। यस्तो राम्रो ठाउँलाई ए मान्छेको बुद्धि छैन के, बुद्धि नभएको मान्छेहरू हिँड्छन् फोहोर गर्दै। छैन छैन म हेर्छु ल, आफ्नो ठाउँ आफै बनाऊ होइन, आफ्नो ठाउँमा आफै भत्काउँ बिगारौँ। ल हेर्नु नि, यहीँ सिगान होइन है फेरि यो नाकबाट यस्तै भइरहेछ। मेलम्चीले अनफ्लो पानी छोड्छ नि कहिलेकाहीँ, त्यसै अनफ्लो नै भइरहेछ मेरो नाक। यो चाहिँ पुरै ठाडै उकालो छ। एउटा सानो लापरवाहीले गर्दाखेरि भएको ठुलो धनजनको क्षति।
ल यहाँनिर
वाउ, सूर्यको पहिलो किरण देखियो। यो उकालो उक्लिँदैछौँ र यहाँबाट देखिने भ्यू यति मेस्मराइजिङ छ।
यसो भए हुनुहुन्छ सबभन्दा लास्ट। आहा ल, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। वाह, एकदम रमाइलो भइरहेछ।
ल के गर्नुभएको दिदी?
भाइ यतातिर यार्सा गुम्बा पाइन्छ अरे, यसो यार्सा गुम्बा भेटिन्छ कि एनर्जी बुस्टअप गर्नु पर्यो क्या।
हो र? ए ल ल ल ल खोज्नुहोस् खोज्नुहोस्।
ल पाएँ पाएँ पाएँ।
ल ल ल ल ल ल ल है ल है।
पाइयो। आइया, यार्सा पाइन्छ अरे क्या यहाँ।
यार्सा पाइन्छ रे।
लौ हिउँ त टाटा बाई बाई भइसक्यो क्या हो। कुना कुना त्यो पहरामा जानै नसक्ने ठाउँमा मात्रै छ त हिउँ त।
तल होला, कुण्डमा होला।
हत्तेरिका, हामी निथर पिथरको हिउँमा परेका छौँ साथीहरू, निथर पिथरको हिउँ।
भयो ल,
ओ my God, कसरी आयो।
उठ्नु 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 उठ्नु, भिडियो बनाउने मान्छे यसका बाद।
भाइ नै ल।
ल आउनु आउनु आउनु, खै त जानु लड्नु लड्नु लड्नु, मजा आउँछ त।
दीवाना ओ रब्बा, इतनी सी बात न जाना, क्या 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 ओ मैनू प्यार कर दी है, सचे मुझे तू मर दी है।
खालि लडेर भएन।
अब यहाँबाट हिउँ देखिन सुरु भएको छ, यहाँ जमिरहेको छ। यहाँ चाहिँ एकदम बरफ भइसक्यो होइन, एकदम रिस्की छ, एकदम चिप्लो हुन्छ।
ठुलो हुन्छ बिस्तारै।
ग्रिप भएकै जुत्ताले पनि कभर गर्न गाह्रो हुन्छ, त्यसैले एकदम होस पुर्याएर हिँड्नुहोस् है त।
हाम्रो फोटो खिच्ने हो क्या, लिएर आउन हामी फोटो खिचाउनु, फोटो खिच्नु पख तिमीहरूले।
ल हिँड्नुहोस्। ओहो चिप्लो, आइसको स्लेटमा हिँडे जस्तै छ है। ओ my God, आइसको स्लेटै छ कि।
यस्तो बाटो हिँड्नु, यहाँबाट माथि सेतो बाटो हिँड्नु।
मैले भने नभन नि मलाई फेरि।
अँ ए त्यो स्लेटबाट झोकेर हिँड्नु है। यहाँ पनि एउटा पोखरी नै रहेछ जुन चाहिँ जमिरहेको छ।
पोखरी नै रहेछ है।
अँ पोखरी नै रहेछ यो पनि। ऊ हाम्रो
फेरि लाइट केटी ज्याकेट
हेर्नुभयो, अब यहाँ हिउँ देख्यो, पसिना छैन नि त। ल हाम्रो सुन, अब झन्डै लडेन यार म चिप्लिएर हिउँमा। ल हेर्नु यहाँ सुन्तादी, तपाईँ कहाँ चढ्नु लाग्नुभएको?
यहाँ हिँड्ने पारमा चढ्न सजिलो हिँड्दैछ यहाँ थाहा छ।
ओहो हो, तपाईँको लट्ठी खै? ल हेर, र हाम्रो टोलीहरू यहाँ फुल इन्जोय गरिरहनु भएको छ हिउँको। वाह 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 वाह, ल वर्थ it भयो। आम्मामा, ए यहाँनिर नि फर्किने बेला खिच्नु के, एन्टी परिरहेछ अहिले। फर्किने बेला खिच्नु के, यहाँ फर्किने बेला एन्टी पर्छ के, अहिले त एन्टी परिरहेछ। ए चिप्लेटी, ल खेल्नु खेल्नु। ल हेर्नु है, एकदम हिँड्नु एकदम रिस्की छ है, एकदम होस पुऱ्याएर हिँड्नु।
चिप्लिन्छ है,
त्यो जुत्ताको डोब डोब जहाँ छ नि त्यहाँ त्यहाँ टेक्दै हिँड्नु न,
न त चिप्लिन्छ है।
न चिप्लिहाल्छ नि अब।
जुत्ताको टोप नभएको ठाउँमा चिप्लिँदैन, जुत्ताको टोप भएको ठाउँ चिप्लिन्छ। फेसमा कोही जुत्ता चिप्लिँदैन क्या।
ओहो लडे लौ न ए माथि हिउँ।
मेरो चिप्लिनु छ।
ओ my God, हिउँ आवाज सुन्नुभयो हिउँको? र यहाँ हेर्नुहोस्, what a mesmerizing view!
हेर्नु
Wow wow wow,
ma'am म त्यहाँ आउँछु।
खिचिरहेको छु, आउनुहोस्।
हो आउँछ होइन?
कस्तो लाग्यो त लक्ष्मी दी?
एकदम रमाइलो, एकदम छ, एकदम दामी दामी।
वर्थ it छ कि छैन? पैसा असुल। लु जेठी पनि लुखुर लुखुर हेर हेर त्यहाँ हिँडेको अहिले। सानो पोखरी चाहिँ टन्नै रहेछ है यहाँ। ल
आमा हो त।
ओ my God, आयो आयो आयो।
तर हिउँ छैन नि म्याम, त्यो कुण्डमा मात्रै रहेछ। तर यता यता हुन्थ्यो, सबै गइसकेछ है।
साडी लाएर हामी त्यहाँसम्म जाउँला नि। यही हो त भैरव कुण्ड।
यही हो, मन्दिर सन्दिर सबै छ त।
मन्दिर कहाँ छ?
ऊ त्यो घर छ, ऊ त्यो हो कि?
नागढुङ्गा आएपछि पो आउँथ्यो त। जय जय जय।
ऊ त्रिशुल चढाउने त्यहाँ रहेछ त।
खै कहाँ
भैरव कुण्ड सबै आइसक्यो।
यहाँ यो पनि टन्न हो, आइस भइदिएर आउँछ है।
भैरव कुण्ड यही होइन त?
हो हो हो, त्रिशुल चढाएको यही हो। ऊ त्यो मन्दिर हो क्या त्यो।
ए ल कस्तो लाग्यो दिदी?
धन्यवाद शीतल बहिनी, सबैले समेटेर ल्याउनु भएको छ यत्रो 24 जनाको ग्रुप।
ल thank you. अमै हजुर आउनुभयो त्यो ठुलो कुरा मेरो लागि त। ल हेर्नु त कस्तो राम्रो
हाम्रो शीतल आँटी छ, त्यो गर्छु भनेपछि गरेरै
हो। गर्छु भनेपछि गर्छु गर्छु हुनुपर्छ। ल ल भैरव भगवान कि जय।
गर्छु।
मन्दिर यहाँभित्र छ, अब हामी मन्दिर जाँदैछौँ। ओ यहाँ रहेछ, यहाँ यहाँ हेर न, यहाँ यता मन्दिर पो कसरी जाने हो त? बाटो त यो होइन रहेछ।
मिल्दैन यहाँ।
मन्दिर
बोल्दैन त बहिनी।
बल्दैन।
ए
पहिला त्यहाँ जल सल अचाएर आएर गर्नुपर्ने हो अरे कि अघि त्यो केटाले भनिरहेको थियो, हामीले नसुनिकन आएको हो नि।
ल चिसो भएर रहेछ। कहाँ ऊ त्यहाँ गएर पारी त कहाँ सक्छ
ऊ पारी तपाईँहरू पूजा गर्ने हो भने पहिला कहाँ ऊ यहीँबाट जाने त हो। पहिला त्यहाँ जल अचाएर आएर अनि गर्ने हो पूजा भनेर भन्दै हुनुहुन्थ्यो क्या त्यहाँ।
नागको फोटो त यहीँ
अब यहाँ आएर गऱ्यो फेरि जाउँला नि त, के भयो अब? अब जे जे भेट्यो होइन त।
टाउको कस्तो धेरै दुख्यो कि अघि कोसँग डोलो पार्छ भन्दै
यी तेल चाहियो भने है यहाँ। ल
लाइटर त्यहाँ छ हो।
हजुर, अब ल यो चाहिँ भगवान्लाई चाहिँ एउटा दियो कलश त्रिशूल यहाँ चाहिँ चढाउनको लागि सम्पूर्ण परिवारको नामको तर्फबाट यहाँ पूजा गरौँ। सखाले नै पो भिड भएर छ फेरि। हामी सखाहरू चाहिँ धर्म पनि गर्न जान्ने, कर्म पनि गर्न जान्ने। ल
दिदी यसको प्रसाद कुण्डको प्रसाद
ल सब बनाइदिनु ल।
ल भिडियो हुँदैछ है।
ए प्रसाद त अर्कै छ बहिनी। खै कहाँ जानुभयो?
लिनु त।
शरण प्रभु। त्रिशूल कहाँ राख्ने? यहीँ राख्नु त होला नि है। के होला, के राखेँ मैले?
हजुर हजुर, होइन मेरो म्यामको लक्ष्मी दिदीको
होइन, लक्ष्मीजीको त्यो त्रिशूल। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तै भए नि प्रभु शरणागति छु। भैरव कुण्ड भगवानको जय।
ए मन्दिर यहाँ छ है, पूजा गर्ने।
सखाहरू ट्रेक आएका छौँ भैरव कुण्ड, जुन हेर्नुहोस् ब्याकग्राउन्डमा देखिरहनु भएको छ, जमिरहेको छ। र सखाको स्लोगन सहित आजलाई मात्र होइन, भोलिलाई पनि, साथी पनि भरोसा पनि, आफ्नो हातमा, लाइफ is happiness.
पनि
एकैछिन है यो
यो यो यो यो
भाइ भयो। अब ल यसरी, अब यसरी उडाउनु, उडाउँछ कि यसरी। अब झन्डा ओढ्नु, ल झन्डा ओढ्नु, यी झन्डा ओढ्नु नि नसक्ने कस्तो हालत। भैरव कुण्डमा चाहिँ आज चाहिँ सखालाई पनि लिएर आएको छु। म मात्र आएको छैनौँ, केही सखाहरू मात्र आउनु भएको छैन, सम्पूर्ण सखालाई हामीले प्रतिनिधि गरेर यहाँ आएका छौँ। र नयाँ स्लोगनको साथमा आजलाई मात्र होइन, भोलिलाई पनि सखा, साथी पनि, भरोसा पनि। जय नेपाल।
मेरो के के भयो ख्याल गरेर।
Life is happiness.
हम सब जो साथ में रहे, खुशियाँ सब हाथ में रहे, हमसे बस फासले रहे यूं हर तुरुत तुरुत, चाहे कहीं भी किसी भी मोड़ पर बिगड़ेगी कोई बात भी अगर, मिलके एक दूसरे से कहें यूं।
ये बातें है छोटी मोटी बातें, ये आए जाए जैसे कि दिन और रातें, ना आंखों से लगाना कभी ये बरसातें मेरे।
रानु बम्बई की रानु, रानु बम्बई की रानु, रानु बम्बई की रानु, रानु बम्बई की।
मोती से ना हीरो से ना जेवर से, मोती से ना हीरो से ना जेवर से, न किसी खजाने से। दिल बहलता है मेरा आपके आ जाने से।
धेरै नै मुजा हाल्यो क्या हो, ठिक्क छ है।
सक्यो मेरो त।
सेफ्टी पिन लाउँ ल,
नलाए पनि हुन्छ।
अब हामी फोटो खिच्छौँ ल।
ल ल ल ल ल, हेर्नुहोस् त कति राम्रो देखिएको छ। आहा, साथीहरू कस्तो लागेको छ त हजुरलाई नेपाली पोसाक, ढाका र यो ह्यान्डमेड रहेको छ। र हेर्नुहोस् त नेपालको झन्डा पनि साथमा रहेको छ, यो ह्यान्डमेड ढाका रहेको छ। हजुरहरू चाहिँ यसलाई चाहिँ अर्डर गर्न सक्नुहुन्छ। देश विदेशमा रहनुहुने सम्पूर्णले आफ्नो नेपालको चिरानीलाई चाहिँ लगाउनु पर्छ, हरेक ठाउँमा चिनाउनु पर्छ। त्यसैले हजुरहरूले चाहिँ यो लिन चाहनुहुन्छ भने चाहिँ यो ह्यान्डमेड उहाँले खुद आफ्नै हातले बनाउनु भएको, उहाँले लगाउनु भएको छ भित्र चोलो अहिले देखिएन, र यो साडी उहाँले आफ्नै हातले तानमा बुन्नु भएको है, मिसिन मेड होइन, ह्यान्डमेड हो। यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ हजुरले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु दिदी।
9849216616।
ओके, यति नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यस्तो रमाइलो भइरहेछ। यो शीतलको क्यामेरामा मेरो एउटा पनि भिडियो छैन जस्तो लाग्थ्यो गाइस, त्यही भएर मैले आफैले गरेको।
हो भने गाइस हेर्नु न, आफू मात्रै है। अनि सरर हेरिस त ल।
अब यो बचपनको दोस्त होइन, अनि यो चाहिँ अगाडि अगाडि कहिले पछाडि पछाडि होइन, अनि हामी त यसको क्यामेरामा छँदै छैन जस्तो लाग्ने के। ल अब मैले चाहिँ आफै लिएर होइन यसरी आफूलाई मनपर्ने पोजिसनमा खिचेँ होइन।
अलि अलि हेर त, अलि पछाडि हेर त।
म चाहिँ शीतलको साथी हो, मेरो नाम चाहिँ चन्दा। शीतल चाहिँ त्यहाँ फोटोसुट गर्दैछ है त।
मुजा मिलाउँदै गरेको है।
ल
अब यताबाट खिच्ने, यताबाट खिच्ने, यताबाट खिच्ने।
यस्तो रमाइलो छ, हेभेनमा आए जस्तो भइरहेछ हामी चाहिँ।
जुत्ता नदेखाउन खोजेको मैले। फाइनली डियरहरू, भैरवकुण्डको यात्रा सकिएको छ। 4250 मिटरको उचाइमा अवस्थित गौरी पर्वत हिमालको काखमा रहेको भैरवकुण्ड। यो कुण्ड चाहिँ भगवान शिवजीले माता पार्वतीलाई नजिकबाट निहाल्ने कुण्डको रूपमा चाहिँ एउटा यो किंवदन्ती चलिआएको छ। यति राम्रो कुण्ड रहेको छ र यो कुण्ड तपाईँले जुन देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यो कुण्डको न लम्बाइ कति छ, गहिराई कति छ, चौडाइ कति छ अहिलेसम्म नाप्न सकिएको छैन, किनभने त्यो नाप्न हामी चाहिँ भगवान भैरव कुण्ड चाहिँ रिसाउनुहुन्छ भन्ने मान्यता छ। र एकदम यो चाहिँ हिन्दू तथा बौद्धिस्ट धर्मावलम्बीले मान्ने एउटा मुख्य प्रमुख तीर्थस्थल हो र यो चाहिँ जनै पूर्णिमाको दिन चाहिँ यहाँ चाहिँ विशेष मेला लाग्ने गर्दछ। र यति सुन्दर प्राकृतिक मनोरम दृश्य र काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकको ट्रेकिङ रुटमा पर्ने भैरवकुण्ड हजुरहरू पनि आउनुहोला। यहाँ धार्मिक आस्थादेखि लिएर तपाईँको प्राकृतिक सुन्दरतालाई पनि आनन्दले निहाल्न सक्नुहुन्छ। यही भावको साथमा हजुरहरूले देखिहाल्नुभयो, हामी यति रमाइलो फुल्ली इन्जोय गऱ्यौँ। अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ र भगवान भैरव कुण्डले तपाईँ हामी सबैको रक्षा गर्नुहोस्, मङ्गल कामना गर्नुहोस्। र मलाई यति प्राउड फिल भइरहेको छ, मैले 24 जना 23 जना आफूसँग लिएर आएको थिएँ लिड गरेर, कसैलाई पनि लेक लाग्न सकेन। सबैजना हाँसी खुसी आउनुभयो, यहाँ फुल इन्जोय गर्नुभयो र जानुभयो। यसै गरिकन हजुरहरूलाई म रमाइलो रमाइलो भ्लग देखाउँदै जानेछु। हजुरहरू मेरो यात्रा हेरेर रमाउनु होला र मलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। हस् त, धन्यवाद। बाई बाई। भैरव कुण्ड भगवान की जय।